एकदम राम्रो भयो, एकदम राम्रो भयो। एउटा बाउनको छोराले एउटा कामीलाई बिहा गर्न कसरी चाहिँ सकेको हो र एउटा कामीको छोरीले एउटा बाउनको छोरालाई मायामा फसाएर बिहा गर्नु कसरी हिम्मत पाएको, एकदम राम्रो गरे यो समाजको मान्छेले। यिनीहरूलाई कालो मुसो दलेर यिनीहरूलाई जुत्ताको माला लगाएर एकदम राम्रो काम गर्यो। यो सुन्नुहुन्छ जस्तो लागेको थियो होला, यही भन्छु जस्तो लागेको थियो होला तपाईँहरूलाई। तर मा कसम भनेको मेरो मामालो चाहिँ नि नेपाल नभएको भए र मलाई नेपालसँग माया नभएको भए नि आज यो भिडियोमा तपाईँहरूको कानबाट र तपाईँहरूको नाकबाट चाकबाट कता कताबाट खुन निस्किन्थ्यो, म निकालिदिन्थेँ। तर आज यति धेरै घृणा लागेको छ आज यो भिडियोदेखि। म हिजोदेखि यो भिडियो सोसियल मिडियामा हेरिरहेको छु र मैले आफूलाई धेरै सम्हालेर राखेको थियो। केवल एकमात्र म नेपाललाई माया गर्छु र नेपाल मेरो मामालो देश हो भनेर मैले यो भिडियोमा केही भन्न खोजेको थिएन। तर आज अतिदेखि चार भयो र मैले यो भिडियो बनाउन आज तपाईँहरूको सामु आउनुमा बाध्य भएको छु। जातपात कति सजिलो र कति घटिया चिज जस्तो लाग्छ क्या मलाई यो जातपात भन्ने कुरा नि। आज एउटा बाउनको छोराले एउटा कामीको छोरीलाई माया गरेर ल्यायो भन्दैमा, माया गरेर बिहा गर्यो भन्दैमा आज समाजले बहादुरी देखाएर एकदम भयङ्कर भएर उनीहरूलाई समाजको छेउमा बाटोमा बाँधेर उनीहरूको मुखमा मोसो दलेर कालो मुसो र जुत्ताको माला लगाएर यदि धेरै ठुलो काम गरे ठान्छु भन्छ भने नि त्यो सबै नामर्दहरूलाई म चाहिँ थुक्छु, त्यो सबै नामर्दहरूलाई म थुक्छु। म एउटा नेवारको छोरा, जातपात के हो कसो हो नि मलाई पनि थाहा छ। आज यो मान्छेहरू कहाँ गएको थियो र यो मान्छेहरूको त्यो कालो मुसो र त्यो जुत्ताको माला कहाँ थियो? जब एउटा नेपालको टिकटकर केटा के हो यसको नाम मलाई थाहा पनि छैन, यसले एउटा त्यो छोरा मान्छे परेको जस्तै केटी दुबईबाट एउटा मुसलमानलाई बिहा गरेर ल्याउँदाखेरि त्यतिखेर सबैले वाउ वाउ गर्यो, आच हाम्रो नेपालकोले दुबईबाट बिहा गरेर लिएर आयो। त्यतिखेर तिमीहरूलाई जातपात, तिमीहरूको धर्म केही तिमीहरूलाई याद भएन कि एउटा हिन्दू छोराले एउटा गाई खाने मुसलमान केटीलाई बिहा गरेर ल्यायो? त्यतिखेर तिमीहरूलाई केही अप्ठ्यारो लागेन, तिमीहरूको समाजमा त्यतिखेर तिमीहरूलाई केही साह्रो अप्ठ्यारो परेन, त्यतिखेर तिमीहरूलाई लागेन कि यसलाई पनि कालो मुसो दल्नुपर्छ, यसलाई तिमीहरूले जुत्ताको माला लाउनुपर्छ। त्यतिखेर तिमीहरूलाई त्यो सोचै आएन, वास्तविक सोच होइन, वास्तविक तिमीहरूलाई आँटै आएन। आज समाजमा त्यही मान्छे सबभन्दा धेरै हेला हुन्छ जो समाजको तल्लो स्तरमा र कमजोर हुन्छ। आज हामी कुरा गर्छौँ नि यो जातपात, यो कामी दमाई सार्की। आज म एउटा कुरा गर्वले भन्न चाहन्छु, गर्वले म भन्छु, आज हाम्रो गाउँमा, हाम्रो समाजमा, हाम्रो देशमा कामी दमाई सार्की नभएको भए नि हामी नेपाली र गोर्खालीको कुनै अस्तित्व नै हुन्थेन। आज म एउटा नेवारको छोरा भएर म भन्दैछु, कुनै अस्तित्व हुन्थेन। कसरी हुन्थेन भने नि म भन्छु, आज त्यही कामीले बनाएको, त्यही कामी, त्यो विश्वकर्माले बनाएको खुकुरी आज हामी नेपाली र गोर्खालीको सानो, त्यही खुकुरीलाई हामी आफ्नो भगवान देउता कोठामा राख्छौँ, त्यही खुकुरीलाई हामी आफ्नो पहिचान, खुकुरी देख्ने बित्तिकै यो नेपाली या गोर्खाली भन्छ। आज त्यो खुकुरी बनाउने कामी हो, कामी। आज त्यो कामीले बनाएको खुकुरी हाम्रो देउता कोठामा बसेको छ। आज त्यही कामीले बनाएको खुकुरी हाम्रो देउता कोठामा पसेर हामी त्यही खुकुरीलाई पुज्छौँ, तर त्यो बनाउनेलाई आज हामी अझै पनि तल्लो स्तरमै सोध्छौँ। आज दमाईले बनाएको लुगा, ढाका टोपी, दौरा सुरुवाल, आज कति राम्रो नेपालीको सान हो भन्छौँ, तर त्यही ढाका टोपी दौरा सुरुवाल बनाउने दर्जी दमाईहरूलाई हामी तल्लो सोध्छौँ। यो हाम्रो समाज, कसम भन्दैछु, कसम, यस्तो घटना चाहिँ नि मेरो गाउँमा, मेरो ठाउँमा, मेरो जिल्लामा कसैले गरेर देखाओस्, म एकान्तमा विवेक प्रधानले म भन्छु, यदि कसै आमाको दुध खाएको छ भने यस्तो कसैले गरेर देखाओस्, त्यतिखेर कुन समाज बोल्छ, कतिखेर को आउँछ, त्यसको छेउमा म उभिन्छु, म एक्लै उभिन्छु। आज गरिबलाई हेपिएको छ, गरिबलाई पेलिएको छ, कहाँ गएको थियो त्यो एउटा मुसलमान केटीलाई एउटा नेपालीले बिहा गरेर ल्याउँदा कहाँ गएको थियो त्यतिखेर यो समाज? तिमीहरूको मुसो, तिमीहरूको गाँडेमा दम थिएन क्या भन्छ नि, तिमीहरूको दमै थिएन। आज समाज कहाँबाट, दुनियाँ कहाँबाट कहाँ पुगिसक्यो, तर आज यस्तो एउटा चरित्र, यस्तो एउटा घटना हेर्दाखेरि नि मन दुखेर आउँछ। यस्तो सोचेको थिएन। तपाईँहरूले यदि अहिले पनि त्यो मान्छेहरूलाई कारवाही गर्नु भएन भने समाजमा तपाईँहरू साँच्ची नै भएको नभएको केही कामको होइन।
केही कामको होइन है। जय हिन्द, वन्दे मातरम, जय नेपाल।